अब बच्छ क्या यो, अब बचिसक्यो। झ्याल त बचाउन खोजेको हामीले, यो त जलाउने नै छ। अब प्याज चाहिँ मजाले फल्ने भयो। आम्मामा भाइ, एकचोटि जो छोरा त
त्यो त खर हो नि त।
फ्याल्नु न, त्यो चाहिँ उता फ्याल्नु क्या, उता फ्याल्नु, यहाँ भएको चाहिँ उतै फ्याल्नु। एकचोटि साटै फ्याल त।
त्यो खर। ओहो, त्यो झ्याल बचाउन पाए हुन्थ्यो है।
झ्याल त बस्छ सर। ए भाइ, ए बास्तालाई उतो ल्याउ त, बाँस ल्याउ त। हो त्यो।
जानु जानु अगाडि।
यस्तो यस्तो हल्लिन्छ नि।
अहिले नेट गएपछि तिमीलाई हाल्दैछु, त्यो आगि लाग्दा हेर न।
बन्द गर्नु, एक लेयर खानु।
गोप्यमा। आदरणीय दर्शक, म शिव भट्टराई भोजपुरे तपाईँलाई अहिले प्रत्यक्ष लाइभमा जोडिरहेको छु। हामी तपाईँलाई देखाइरहेको छौँ र बेलबारीको बारुण यन्त्रद्वारा चाहिँ आगो नियन्त्रणमा लिने प्रयास भइरहेको छ।
त्यो उता त मान्नु पऱ्यो नि त। ए त्यो कहाँ अब आएन भन्नुहुन्छ, ढिलो आयो
पुलिसै।
हिजो के अरे, हिजो नोटिस निकालेको सुन्दरहरैचाले, मैले पनि देखेको थिएँ होइन। अनि आज यहाँबाट आउने बित्तिकै मैले फोन गरेँ वहाँनिर, अनि हाम्रो त विराटनगर सर्भिसिङमा जानु त पायो नि त, सर्भिसिङमा जानु पाएन भने भरे म आउँदैछु त्यो भने त्यहाँ अगाडिकै चोकमा बिग्रेर बस्यो भने को जिम्मा हुने त्यसपछि हो नि त, त्यो चाहिँ हो नि त कुरो।
शिवदाई, हाम्रो सबैको आओस् है, एक एक लट त दाइ र मेरो पनि आओस् हाम्रो।
त्यो चपाइराख्नु भएको छ, के के नचपाउनु, नहाँस्नु,
सबै आउँदाखेरि आउँदा
हाँस्न नपाई।
त्यहाँ भरे जनगुनासो ऊ नगर्नु नि, नलेख्नु नि त।
त्यति बेला चाहिँ अचानक किनभनेदेखि आगो लागेको ज्वाला देखियो। ज्वाला देखेर किनभने आइयो, निभाउने भने कुनै प्रकोपहरू तयार नभएको हिसाबहरू हामी थाहा पछाडि एकछिन पछाडि सशस्त्रहरू आएर त्यसदेखि पछाडि किनभनेदेखि सशस्त्रहरू पनि आउनुभयो। सबैजना जम्मा भयो। के अरे नगरपालिकालाई दमकलको के अरे कुरो राखियो, बिग्रिएर किनभने बनाउन लगेको रहेछ र फेरि बेलबारीबाट आएर अनि
ल दर्शक, अहिले हामी तपाईँलाई देखाइरहेको छौँ अहिले सुनबारीको अपडेटबाट। आमामा यार, कस्तो भयानक आगो लाग्यो। आमामामामामा, बाफ्रे बाफ, कस्तो
होइन, ठिक छ, ठिक छ, छोड्दो, यसले केही गर्दैन, यसले किन केही गर्दैन भने नि।
त्यो रुख डढ्छ कि, रुख डढ्छ कि, रुख जान्छ होला त्यो रुख मा गयो भने त यार। आमामामामा,
है छोड्दो छोड्दो, उतै आउँछ भाइ, उतै आउँछ। किन भन न, यही सकिने नै हो, सकिनै पर्छ यो।
कसरी यार एक्कासी। आम्मा।
म त यो झ्यालमा छ कि भनेर मात्रै आएको हो क्या, खास झ्याल चाहिँ जोगाउँ भनेर। हुँदैन, यो सम्भवै छैन।
दमकलमा रेडी अवस्थामा हुनुहुन्छ हाम्रो यहाँ दमकलका मान्छे। दमकल बिग्रिएर थान्को लागेको अवस्था छ। सुन्दर हुन्छ अपडेटका सञ्चालक शिव भट्टराई भोजपुरेले चाहिँ लाइभ प्रत्यक्ष गरेर चाहिँ यहाँ जनता माझमा हामीले सूचना पुर्याइरहेका छौँ।
म शिवप्रकाश, यहाँ सुन्दरहरैचाको बुधबारेमा बस्छु, विराट चोकको, अनि उता काठमाडौँ सिनामङ्गलमा। बाई the way कामको सिलसिलामा अथवा शिल्पीसँग पनि अलिअलि काहीँ न काहीँ म जोडिएको छु। त्यही सिलसिलामा हिजो मात्रै यहाँ आएको थिएँ, बेलुका आएर हेरेँ ओरेँ, हिजो साँझतिर आएँ हेरेँ, सबै ठिकठाक थियो। अनि आज अहिले चिया खाएर आधा घन्टा अगाडि चिया खाएर बरन्डामा बसिरहेको थिएँ, अनि त्यहाँ हाम्रो सुन्दरहरैचा पेजमा यसो हेरिरहेको थिएँ सोसियल मिडियामा, हेर्दा अचानक यो देखेँ। यो देखेपछि यसो हेर्छु त यहीँको भवन छ। अनि त्यहाँ त्यो तपाईँहरूको लाइभमा पनि भनिराखेको सुने कि यो चाहिँ सलकपुरको शिल्पी थिएटरको प्रोपर्टी हो भन्ने सुनेपछि अनि दौडेर म आएको यहाँ। अनि यहाँको हाम्रो सुरक्षाकर्मी साथीहरूलाई सोधेँ मैले, मेयरजी पनि आउनुभएको थियो, उहाँलाई पनि यो बारेमा खासै जानकारी मात्रै भएर हेर्न आउनुभयो। सुरक्षाकर्मी साथीहरूलाई सोद्धाखेरि हामीलाई पनि केही थाहा भएन, कसरी हो के हो भन्ने कुरो केही थाहा भएन। हामीले सोधपुछ गऱ्यौँ। यहाँ दुईवटा बच्चा चाहिँ त्यहाँ एकछिनपछि आगो लागेको मानिस आयो, आगो लागेको देखेर आएपछि ऊ त्यो चौरमा यहीँ नजिकै दुईवटा बच्चा चाहिँ खेलेका थिए अरे, हामीले होइन भने अरे। अरू कुराहरू चाहिँ उहाँहरूले पनि बताउन सक्नु भएन। बरु यहाँभन्दा मभन्दा अगाडि तपाईँहरू आइपुग्नु भयो होला, तपाईँहरूलाई अरू केही जानकारी भए अपडेट गराइदिनु होला। धन्यवाद।
हजुरको पुरा परिचय दिनु न त, हामीले भन्नुपर्दाखेरि के भन्ने,
म शिवप्रकाश हो, मेरो नाम त्यही हो, मेरो पौड्याल हो म।
के थरी? हजुर, हजुर कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ,
म यहीँको मान्छे हुँ, यहीँ सुन्दरहरैचा, पहिला हरैचा हो, हरैचा बजार, डाँगी टोल, पचाम हुँदै हुँदै अहिले विराट चोक, यतै जन्मेको, यतै हुर्केको, यहीँको माटो धुलो खाएको खेलेको बढेको हुर्के।
हजुर यसमा के आबद्ध हुनुहुन्छ?
यसमा म अब एउटा सहयोगीको रूपमा उहाँहरूलाई शिल्पीको एउटा शुभचिन्तक र सहयोगीको रूपमा आबद्ध छु।
हो
त्यही त हामीहरू तलतिर आएर चिया पिइरहेका थियौँ, चिया पिइरहेका थियौँ, सन्ध्या चिया पिइरहेका थियौँ।
हजुर, हजुर हजुर,
त्यो अवस्थामा किनभने चिया पिएर हेर्दै हेर्दै यहाँ आगो दन्कियो। आगो दन्किएपछि कहाँ आगो लाग्यो आगो लाग्यो भनेर चाहिँ हल्ला गरियो। सबैजना किनभने जम्मा भइयो। अनि निभाउने ओर्ने कुनै पनि किनभने साधनहरू नभएको कारणले अब आगो निभाउन सक्ने अवस्था थिएन। त्यसले गर्दा हामीहरूले तुरन्तसँगले सशस्त्र पनि आइपुग्नु भयो। सशस्त्र आइसकेपछि हामीहरूले नगरपालिकालाई के अरे फोन गरियो। नगरपालिकालाई फोन गर्दाखेरि बिग्रिएर मोबाइल के अरे ऊ दमकल लगेको छ के अरे बनाउन भनेर भन्यो। बेलबारीलाई किनभनेदेखि कल गरेर दमकल आएर निभाएर एक ट्याङ्की पानी सकेर अर्को ट्याङ्की पानी लिएर आयो। अचानक किनभने आगो लागेको किनभनेदेखि देखियो।
के गरी आगो लाग्यो यो अलिकति जानकारी छ?
त्यो केही हो भनेको चाहिँ आगोको ज्वाला मात्रै देखियो।
एक्कासी केही थाहा छैन, अनुसन्धान भएको छैन अहिलेसम्म, के भएर लाग्यो पनि थाहा छैन, कसैलाई थाहा छैन।
हजुर, आगो थाहा भएन, छैन छैन, थाहा छैन, थाहा छैन, ज्वाला लाग्यो।
एक्कासी आगोको ज्वाला त्यति मात्र थाहा छ हजुरलाई।
हजुर हजुर, त्यति मात्रै थाहा छ,
भनेपछि यसको विस्तृत विवरण भने आउनै बाँकी छ, के भएर आगो लागेको भन्ने चाहिँ अनुसन्धान गर्नै बाँकी छ।
बाँकी छ। हजुर हजुर हजुर, बाँकी छ।
हवस्, धन्यवाद तपाईँलाई।
हजुर, नेत्रप्रसाद खरेल, खरेल
के नाम अरे हजुरको? नेत्रप्रसाद घिमिरे खरेल, नेत्रप्रसाद खरेल, घर यहीँ हो?
खरेल। हजुर, यहीँ सुन्दरहरैचा 9।
ए हवस् हवस्।